दर्शक महानुभावहरू नमस्कार। नेपाली क्रिकेट टोली यति बेला T20 world cup क्वालिफायरका म्याचहरू खेल्न ओमनमा रहेको छ। अक्टोबर 8 तारिकका दिन कुवेत र नेपाल बीच भएको पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले स्तब्ध बनाएको थियो। नेपालले कुवेत सामु राखेको 142 रनको लक्ष्यलाई पछ्याउने क्रममा कुवेतका ब्याट्सम्यानहरू 18.1 ओभर खेल्दै 83 रनमा अल आउट भएका थिए। नेपालको तर्फबाट कुशल भुर्तेलले 66 रन बनाएका हुन् भने कप्तान रोहित पौडेलले 16 र गुलसन झा, दिपेन्द्र सिंह ऐरीले समान 20-20 रन बनाएका थिए। पछिल्लो समय नेपाली क्रिकेट टोलीले जुन स्तरको क्रिकेट खेलिरहेको छ त्यो हेर्दा यस टुर्नामेन्टमा नेपालले उपाधि नै जित्न सक्ने अनुमान गरिएको छ। यस टुर्नामेन्टका शीर्ष 3 टोलीहरू T20 world cup 2026 को लागि क्वालिफाई हुनेछन्। नेपाल यसको सम्भावना रहेको सबैभन्दा बलियो टिम मध्येको एउटा मानिन्छ। नेपाल, युएई र ओमन जस्ता बलिया टोली रहेको यस टुर्नामेन्टमा कतार, कुवेत जस्ता टोलीले सहजै ठुला टोलीहरूलाई हराउन सक्ने क्षमता राख्ने बुझिएको छ। 10 तारिकका दिन हुने भएको छ। नेपाली समय तालिका अनुसार दिउँसो 4:15 मा यो खेल सुरु हुनेछ भने नेपालको तर्फबाट यस खेललाई जित्दै सुपर सिक्समा प्रवेश गर्न सक्नेछ। नेपाल ग्रुप स्टेजका दुईवटै म्याचमा अविजेता रहँदै सुपर सिक्समा प्रवेश गर्ने दाउमा रहेको छ भने जापानले पनि यस खेलमा नेपालसँग उलटफेर गर्ने मुडमा देखिएको छ। पछिल्लो समय नेपाल जापान जस्ता टोलीहरूसँग सहजै जित हासिल गर्न सक्ने अनुमान गरिए तापनि जापानहरूले पनि जुन स्तरको क्रिकेट खेलिरहेका छन् त्यो हेर्दा कुनै पनि टोलीलाई हल्कामा लिन नहुने कुरा स्पष्ट भएको छ। बुधबार भएको खेलमा नेपालका गुलसन झाले 19 ओभरमा 3वटा छक्का हर्काउँदै नेपाललाई एकै ओभरमा 27 रन बटुलेर 141 रनसम्म पुर्याएका थिए।